आज हामी हजुरहरूलाई ओशोको संक्षिप्त जीवनी प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस् ओशोको संक्षिप्त जीवनी सुनौँ। ओशो, जसको जन्म 1941 र मृत्यु 1990 मा भएको थियो, जसलाई प्रारम्भिक रूपमा रजनीश चन्द्र मोहन र पछि भगवान रजनीश पनि भनेर चिनिन्थ्यो। विश्व प्रसिद्ध भारतीय आध्यात्मिक गुरु, विचारक र लेखक ओशो रजनीश हुनुहुन्थ्यो। उहाँ अध्यात्म, ध्यान र व्यक्तिगत स्वतन्त्रताका लागि परिचित हुनुहुन्छ। उहाँको जीवन रोचक घटनाले भरिएको छ, जसले उहाँलाई विवादास्पद र प्रेरणादायी दुवै व्यक्तित्व बनायो। आउनुहोस् उहाँको प्रारम्भिक जीवन कस्तो छ संक्षिप्तमा बुझौँ। ओशोको जन्म 11 डिसेम्बर 1931 मा भारतको मध्य प्रदेश राज्यको रायसेन जिल्लाको कुचुवाडा गाउँमा भएको थियो। उहाँको वास्तविक नाम रजनीश चन्द्र मोहन थियो। उहाँ आफ्नो परिवारका 11औं सन्तानमध्येका एक हुनुहुन्थ्यो। बाल्यकालदेखि नै उहाँ जिज्ञासु र विद्रोही स्वभावको हुनुहुन्थ्यो। ओशोले बाल्यकालमा नै जीवन, मृत्यु र आध्यात्मबारे गहिरो प्रश्न गर्न थाल्नुभएको थियो। 9 वर्षको उमेरमा उहाँकी हजुरआमाको मृत्यु भएपछि उहाँ मृत्युको सत्यताबारे सोच्न थाल्नुभयो, जसले उहाँको जीवनको धारणा र आध्यात्मिक यात्राको सुरुवात गरायो। उहाँले आफ्नो प्रारम्भिक शिक्षा जबलपुरमा लिनुभएको थियो र सधैँ कक्षामा प्रथम स्थान हासिल गर्नुहुन्थ्यो। उच्च शिक्षा र प्रारम्भिक करियर। ओशोले सागर विश्वविद्यालयबाट दर्शनशास्त्रमा स्नातकोत्तर एमए उपाधि हासिल गर्नुभएको थियो। अध्ययनकालमा नै उहाँले धर्म, परम्परा र सांस्कृतिक मान्यताहरूलाई चुनौती दिन थाल्नुभएको थियो। उहाँ शिक्षण पेसामा लाग्नुभएको थियो र जबलपुर विश्वविद्यालयमा दर्शनशास्त्रका प्राध्यापक समेत बन्नुभएको थियो। यो अवधिमा उहाँले आफ्नो सार्वजनिक जीवन सुरु गर्नुभयो र प्रवचन दिन थाल्नुभयो। उहाँका प्रवचनहरू तीव्र, विवादास्पद र परम्परागत विश्वासमाथि प्रहार गर्ने खालका हुन्थे। उहाँले ध्यानका नयाँ विधिहरू विकास गर्नुभयो र व्यक्तिगत स्वतन्त्रताको महत्त्वलाई जोड दिनुभयो। आध्यात्मिक आन्दोलनको सुरुवात। 1960को दशकमा ओशोले आचार्य रजनीश नामबाट आफूलाई चिनाउन थाल्नुभयो। उहाँले भारतभरि भ्रमण गर्दै ध्यान, धर्म र जीवनको नयाँ दृष्टिकोणबारे प्रवचन दिन थाल्नुभयो। उहाँको मुख्य उद्देश्य मानिसहरूलाई मानसिक र शारीरिक बन्धनबाट मुक्त गराउनु थियो। 1970को दशकमा उहाँले पुणेमा आफ्नो आश्रम स्थापना गर्नुभयो। पुणे आश्रम ओशो अन्तर्राष्ट्रिय ध्यान केन्द्रको रूपमा विश्वभरि चर्चित भयो। यस आश्रममा मानिसहरूले ध्यान, योग र आत्मज्ञानका विभिन्न विधिहरू सिक्ने मौका पाए। अमेरिका यात्रा र विवाद। 1981मा ओशो अमेरिका जानुभयो र ओरेगन राज्यमा रजनीशपुरम नामक कम्युनिटी स्थापना गर्नुभयो। यो कम्युनिटी विवादास्पद बन्यो किनकि यसले स्थानीय समुदायसँग टकराव गरायो। उहाँलाई विभिन्न आपराधिक आरोप लगाइयो, जसमा आप्रवासन सम्बन्धी कानुनको उल्लङ्घन मुख्य थियो। 1985मा उहाँलाई अमेरिका सरकारले गिरफ्तार गरेर भारत फिर्ता पठायो। यो घटनाले उहाँको जीवनमा ठूलो मोड ल्यायो। जीवनको अन्तिम काल। भारत फर्किएपछि ओशो पुणेमा फर्किएर पुनः आफ्नो ध्यान र प्रवचनको यात्रा सुरु गर्न थाल्नुभयो। उहाँले ओशो नाम अपनाउनुभयो, जसको अर्थ महासागर जस्तै हो। 1990मा उहाँको निधन भयो, तर उहाँको विचार र शिक्षा आज पनि जीवित छन्। ओशोको विचार र योगदान। ओशोका विचारहरू परम्परागत धर्म, समाज र नैतिकताप्रति विद्रोही थिए। उहाँले ध्यानलाई जीवनको मुख्य साधना मान्नुहुन्थ्यो र नयाँ ध्यान प्रविधिहरू विकसित गर्नुभयो। उहाँका 600 भन्दा बढी पुस्तकहरू छन्, जुन विभिन्न भाषामा अनुवादित छन्। उहाँका विचारहरूले विश्वभरका लाखौँ मानिसहरूलाई प्रेरणा दिएका छन्। यद्यपि उहाँ धेरैलाई विवादास्पद पनि लाग्छन्। निष्कर्ष।
ओशो एक यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले परम्परागत सीमाहरूलाई तोडेर र मानिसहरूको जीवनलाई स्वतन्त्र, आनन्दमय र सचेत रूपमा बाँच्न प्रेरित गर्नुभयो। उहाँका विचार र शिक्षाहरूले आज पनि मानिसहरूलाई मार्गदर्शन गरिरहेका छन्। हस् त, आज हामीले ओशोको जीवनी विस्तृत रूपमा संक्षेपमा हजुरहरूको समक्ष प्रस्तुत गर्यौँ। हामी फेरि यस्तै महत्त्वपूर्ण पुस्तकहरू लिएर आउने नै छौँ। त्यतिन्जेल बिदा दिनुहोस्। नमस्कार।